कसैलाई सम्झेर जिन्दगी कटाउँछु भन्नु र कुवा हेरेर प्यास मेटाउँछु भन्नु एउटै होइन र तिर्खा दुवैको उस्तै हुन्छ। रुवाईका सिलसिलाहरू महिनौसम्म चलिरहे। हल्का हुन्छ भन्थे मानिस आँखाबाट आँसु झरेपछि, तर आँसु हो कि अम्ल चिन्ने गाह्रो भयो उनलाई जताततै पोलेपछि। यसैबीचमा राति ठिकठाक सुतेका मायादेवीका पिता एउटा बिहान बिउजनै सकेनन्। उनका आँखा सदाका लागि बन्द हुनुले मायादेवीको जीवन पनि आधा अँध्यारो भयो। मायादेवी अब फकत एक्लै रहिन्। जिन्दगी भनेको हेर्दा हेर्दै आफ्नाहरू छुट्दै जानु र कुनै दिन आफ्नाहरूबाट छुट्नु त रहेछ। मायादेवीले बुझिन्, बुबा जस्ता दाजुभाइ अनि तिनका पत्नी कहाँ हुन्छन्? उनी त आफू जस्तै आफू पनि ठिकसित हुन सकेकी छैनन्। एउटा निर्धक्कता खोसियो। माइतीमै एउटा जुन फैलावट थियो उनको त्यो खोसियो। सहमति र आपत्तिहरू थिए जो खोसिए। इच्छा र धारणाहरू ती खोसिए। सजिला र अप्ठ्यारा खोसिए। प्रश्नको अधिकार र जवाबको याचना खोसियो। तिरस्कार र उपेक्षाका कुराले उनको अस्तित्व र स्वाभिमानमा निलडाम हुन्जेल हिर्काउँदा हिर्काउँदा उनको समग्र व्यक्तित्व नै घाइते भइसकेको थियो। घर बाहिर कहाँ कहाँ बाहुबलीहरूसित भिड्न सक्ने मान्छे आफ्नो घरको आँगनमा छरिएका छेस्का छेस्कैमा अल्झिन्छन् र लड्छ। तर घर भन्नु त अब एउटा साँघुरो कोठाको खुम्चाइ नै रह्यो। घर भन्नु त पिता उन्जेल उनको सामिप्य नथियो। मर्नुअघि पिताले सम्पत्तिको एउटा सानो हिस्सा मायादेवीको नाउँमा नगरिदिएको भए उनको अझै कुन बिजोग हुने थियो उनी कल्पना गर्थिन्। समय र माइती दुष्कर हुँदै गएपछि बिहेको अपरिहार्य उनलाई टड्कारो महसुस हुन थालेको थियो। सायद पिताको दूरदर्शिता र आशय उनले यतिखेर बुझिन्, तर पिता नरहेपछि उनको विवाहमा चासो दिनेको विवाह के, उनको जिन्दगी, उनको हालचाल, सलामती, अप्ठ्यारो माग, मनौती सुनेको निको। समयको मुठीबाट मायादेवीको जवानी अस्ताचल तलमा घाम चिप्लिए झैँ चिप्लिएको थियो। बिहेका लागि हात माग्नेभन्दा केही छिनलाई एकान्तको साथ माग्नेहरू बढी भेटिन्थे। मुटुमा सजाउने वा आँखामा राख्ने भन्दा उनको रहल पहल बैंसमा नियत घाट्नेहरू भेटिन्थे। उपेक्षाको एउटा अदृश्य पर्खाल उनका दाजुभाइले उनीसित लगाएका थिए। त्यो पर्खालको कमजोरी जानेकाहरू उनको कुनोमा बैंसको हुर्मत लिन ढिम्किन्थे। इँटा पत्थरको पर्खाल लागेको भए पो साउदी मार्दा पनि सुनिन सक्थ्यो। मनदेखि मन छुट्याउन लगाएको अदृश्य पर्खाल मान्छे बीचमा लागेपछि त विस्फोटै भए पनि सुनिन्छ। एउटा अँध्यारो कुनामा अँध्यारो मन भएको कसैले मायादेवीको अस्तित्वमा एकपटक फेरि अँध्यारो पोतेर गयो। मायादेवीले भरपूर सङ्घर्ष गरिन्, चिच्याइन्, उफ्रिन्, आफूभित्र जति शक्ति थियो सबै खन्याइन्। उनको सङ्घर्ष, चिच्याहाट, प्रतिरोध सबै अँध्यारोले खर्लप्पै चपाइदियो। अँध्यारोमा अनुहार चिनिएन। कोखमा त्यसले एउटा परिणाम छाडिदियो। पछि त्यो परिणामको नाम उज्यालो अनुहारमा लगाएर राखिन् रमिला। उपेक्षाको पर्खाल बाक्लियो। जब रमिलाका कलिला पाइतालामा उभिने सामर्थ्य टुसायो, रमिला झुक्किएर मामाहरूको आँगन पुग्थिन्। मामाका छोराछोरीले उनलाई कुकुरले अपरिचित मुसाफिर लखेटे झैँ लखेट्थे। बाल्यकाल उनको भयमा बित्थ्यो। दाजुभाइले मायादेवीलाई घृणा गर्थे। तिनै दाजुभाइका छोराछोरी रमिलाको खिल्ली उठाउँथे, अनेक अनेक नाम र उपनाम दिन्थे, आफ्नो सम्पन्नता र आफू हुनुको धमास दिन्थे। मामाका छोराछोरीका पिता हुनु र आफ्नो पिता नहुनुले रमिलामा प्रश्न उठाइरहेको थियो। एक दिन सोधिन् आमालाई, मेरो पिता को हुनुहुन्छ? मायादेवीले अँध्यारो मुख बनाएर भनिन्, अँ, त अँध्यारोकी छोरी होस् रमिला। जब रात पर्छ, अँध्यारो हुन्छ, त्यो समग्र अँध्यारोलाई आफ्नो पिता मानेस्। अँध्यारो उसको अनुहार कुनै अनुहार हुँदैन, जसको कुनै छाया हुँदैन। अँध्यारो जो केवल एउटा मौका हो, जो एउटा नियत हो। त के ऊ अँध्यारोसित त्यति नै विश्वस्त हुन सक्छे जति विश्वस्त एउटी छोरी पितासित हुन्थे? पिताले छोरीको सुरक्षा गरे जत्तिकै अँध्यारोले उसको सुरक्षा गर्छ त?